आइतबार दोलखाबाट काठमाडौँका लागि छुटेको बसको यात्रु क्षमता 40 मात्रै थियो, तर बस दुर्घटनामा परेपछि मृतक, घाइते तथा बेपत्ता सहित बसमा 60 भन्दा बढी यात्रु थिए भन्ने पुष्टि भयो। यात्रुहरूका अनुसार क्षमताभन्दा बढी यात्रु कोच्ने बसका चालक आलो काँचो थिए र बस प्राविधिक रूपमा समस्याग्रस्त थियो। तर राजमार्गमा न ट्राफिक प्रहरीले सचेत गरायो न बस व्यवसायी नै जवाफदेही बने। परिणाम बस सुनकोशीमा खस्यो र 18 जनाको ज्यान गयो। यातायात व्यवसायी कति गैर जिम्मेवार छन् भन्ने यो एउटा पछिल्लो उदाहरण हो, जसलाई जवाफदेही र मर्यादित बनाउने प्रश्नमा प्रहरी प्रशासन समेत चुकेको छ। रुट कब्जा गरेर बसेका सीमित व्यवसायीको दबाव र मनोमानीका कारण हरेक दिन दुर्घटना बढिरहेको छ। न व्यवसायी वर्षौं पुराना गाडी फेर्न तयार छन्, न यातायात सिन्डिकेट अन्त्यका लागि सकारात्मक छन्। निश्चित व्यवसायीको एकाधिकारकै कारण लामो दूरीका सवारी साधनमा दुईजना चालक हुनै पर्ने व्यवस्था समेत लागू भएको छैन। डकको दुरावस्था, थोत्रा गाडीमा क्षमता भन्दा बढी यात्रु कोच्ने र विभिन्न बहानामा रकम असुल्ने व्यवसायीको प्रवृत्ति विरुद्ध निर्मम बन्नुपर्ने ट्राफिक प्रहरी नै भूमिकाविहीन छ।
सवारी साधनको नम्बर र चालकको फोटो आउने गरेर हामीलाई चाहिँ त्यो फोटो खिचेर सेन्ड गरिदिन्छ। त्यो एप्समा कम्युनिकेसन मेसेन्जर एप्स भन्ने छ, त्यसमा हामीले चाहिँ चेक गर्छ नागढुङ्गामा र त्यसरी चाहिँ त्यो दुईटा चालकहरू नभएको खण्डमा चाहिँ जरिवाना गराउँछौँ र यसरी चाहिँ जरिवाना गराउने क्रममा 92वटा चाहिँ सवारी साधनलाई चाहिँ कारवाही गरिएको अवस्था हो। एउटा सवारी साधनलाई 1000 रुपियाँसम्म जरिवाना गराउँदाखेरि 92,000 चाहिँ राजस्व पनि सङ्कलन भएको अवस्था छ।
अहिले पनि गैर सरकारी संस्थाका रूपमा दर्ता भएका समितिकै निर्देशनमा लामो रुटमा एउटै चालकले गाडी चलाउन छाडेका छैनन्। अझ ग्रामीण रुटमा चल्ने अधिकांश सवारी साधन थोत्रा छन्। खुट्टै नअटाउने गरी यात्रु खाँदिन्छ। भाडा दरमा मनपरी छ। न ट्राफिकले सचेत गराउँछ न यात्रुले विरोध जनाउन सक्छन्। ट्राफिक प्रहरीले चासो नदिएकै कारण एक साताको अवधिमा 3 ठूला दुर्घटना भएका छन्। यातायात व्यवसायीहरू सिधै दुईजना चालक राख्दा सेवा खर्चिलो बन्ने जवाफ दिन्छन्, जबकि सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 104 अनुसार 400 किलोमिटर भन्दा लामो दूरीका लागि दुईजना चालक हुनुपर्छ।
अब लङ रुटको लागि त अब दुईवटा ड्राइभरलाई त अब तलब दिनु सकिँदैन। भत्ता अब एक हिसाबले अब दैनिकको भत्ता 2000 हुन्छ, 2000 4000 हुन्छ। अब कहिले कहिले अब पेसेन्जर नभएको खण्डमा त्यही 10-12 हजार उठ्दाखेरि साहुलाई पनि दिनु गाह्रो पर्छ। यसले अब गाडी किस्ता तिर्नु पनि धेरै गाह्रो हुन्छ, तलब दिनु अब कर्मचारीलाई तलब दिनु पनि गाह्रो हुन्छ। त्यसैले अब यो विषयलाई चाहिँ अब दुईजनालाई चाहिँ अब अलिकति मार परेको जस्तो पनि लागिन्छ यो लङ रुटलाई चाहिँ।
आर्थिक हिसाबमा त व्यवसायीलाई घाटाको कुरा हो। हामी अब ड्राइभर भएर स्टेरिङमा बसेर हेर्दाखेरि चाहिँ डबल ड्राइभर चाहिँ लङ रुटमा लगभग 8 घन्टाभन्दा बढी ड्युटी परिन्छ भने चाहिन्छ नै, किनभने मानसिक तनाव हुन्छ, बाटोमा त्यस्तै खालको हुन्छ होइन। त्यसो कारणले गर्दामा 8 घन्टाभन्दा बढी लामो दूरीहरूमा चाहिनेमा चाहिँ कम्पलसरी चाहिन्छ नै भन्ने गर्छ।
यही प्रवृत्तिका कारण कानुन फेरिए पनि सर्वसाधारणको नियति फेरिएको छैन। यातायात व्यवसायीले शास्ति दिन छाडेका छैनन्। विज्ञहरूका अनुसार व्यवसायीले कन्डिसनका गाडी चलाउने र नियम अनुसार चल्ने हो भने नेपालमा हुने 70% दुर्घटना स्वत घट्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसी र सुरेन्द्र राउतका साथ सोनी शाही, काठमाडौँ।